दर्शकबिन, एकैछिन यो हृदय विदारक दृश्यलाई हेर्नुहोस्। चारैतिरबाट बाढीले घर बगाउने आँटेको छ। दुईजना व्यक्तिहरू घरको छतमा गएर आफूलाई बचाउनको लागि चारैतिर हार गुहार गरिरहेको यो हृदय विदारक दृश्यले तपाईहरूको मन रुनेछ। दर्शकबिन, यति बेला काठमाडौँका विभिन्न ठाउँमा भारी वर्षाका कारण धेरै घरहरू डुबानमा छन्। बाढीले चारैतिर सताइरहेको छ। एउटा हृदय विदारक देखिएको यो दृश्य जसमा चारैतिरबाट बाढीले घर बगाउने आँटिरहेको छ। घरको छतमा गएर दुईजना व्यक्तिहरू छाता ओढेर आफूलाई बचाउनको लागि हार गुहार गरिरहेका छन्। दर्शकबिन, हामीले नेतालाई भोट दिएर जिताउँछौँ, तर यस्तो हुँदा समेत त्यहाँ कुनै पनि नेता अर्थात् जनप्रतिनिधिहरूको ध्यान गएको छैन। आफूलाई बचाउनको लागि हार गुहार गरिरहेका यी व्यक्तिहरूको दृश्य देख्दा तपाईहरूको पनि खुन उम्लिनेछ।
एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? दुईतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, तीनजना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ।